हरिओम, स्वागत छ शिवोहम योगपीठमा। हाम्रो योगशालामा सहभागी हुनुभएका साधकहरूले धेरैले छातीमा समस्या, घाँटीमा श्वास लिने समस्या, नाक बन्द हुने समस्या, माइग्रेन तथा आधाको समस्या अनि आँखा दुख्ने यस्तो समस्याहरू राख्नुभएकोले यो समस्याको समाधानलाई केन्द्रमा राखेर हामीले केही विशेष प्रकारका प्राणायामका विधिहरू गर्दैछौँ। यसको साथसाथै अरू केही क्रियाहरू पनि गर्छौँ। धेरैजसो चाहिँ प्राणायाम गर्छौँ, यो समस्या समाधान हुन्छ। हामी सुरु गरौँ। सबैभन्दा पहिला पद्मासन लगाऊँ अथवा सिद्ध आसन, सुख आसन, आफूलाई जस्तो सजिलो हुन्छ। ढाड गर्दन कम्मर शिर सिधा गरौँ। हातलाई अपान मुद्रामा लगाऊँ। बुढी औँला र बिचको दुईवटा औँलालाई जोडेर र घुँडामाथि आकाशतिर फर्काएर राखौँ। अब हामी आफ्नो मलद्वारलाई तान्दै छोड्दै तान्दै छोड्दै गरौँ। हामी यहाँ 20-25 पटक गरेका छौँ, बढाउन पनि सकिन्छ। यसको एकदमै धेरै फाइदा छ, खास गरी पेट सम्बन्धी, पाचन क्रिया सम्बन्धी, पाइल्सहरू भयो, प्रजनन सम्बन्धी समस्याहरू महिला पुरुष दुवैजनालाई। अब यसपछि हामी कपालभाती प्राणायाम गर्छौँ। हात अपान मुद्रामै छ, नाभि क्षेत्रलाई याद गरेर श्वास फाल्छौँ, फाल्छौँ, फाल्छौँ। पहिलो सेसनमा हामी 30 पटक गर्छौँ पहिलो पटक, किनकि कपालभाती प्राणायामले थाकिन्छ अलि छिटो, भित्रका अङ्गहरू थाक्छ। 30 पटकपछि हामी रोकिन्छौँ र एकैछिन लामो श्वासभित्र लिन्छौँ, गहिरो श्वास बाहिर फाल्छौँ। यो चाहिँ आरामको अवस्था हो। लामो श्वासभित्र लिनु, गहिरो श्वास बाहिर फाल्नुलाई बीज प्राणायाम पनि भनिन्छ। श्वास प्रश्वासको यसले एकदमै आराम हुन्छ शरीरलाई, छातीलाई, सबैतिर। प्राणायाम एकदमै ठुलो औषधि हो, एकदमै ठुलो औषधि हो। फेरि हामी नाभि क्षेत्रलाई याद गर्दै 30 पटक कपालभाती प्राणायाम गरौँ। कपालभाती प्राणायाम महिलाहरूले एक पटकमा 150 स्ट्रोक र पुरुषहरूले एक पटकमा 200 स्ट्रोक गर्न सकिन्छ भनिएको छ, तर 150 पुर्याउन गाह्रो हुन्छ। त्यसैले हामी 20-30बाट सुरु गरौँ, बिस्तारै बढ्न सक्छ। अनि आफूलाई थकाइ लागेपछि रोकियौँ, लामो गहिरो श्वास लियौँ, एकैछिन आराम गरौँ। लामो गहिरो श्वासमा आराम हुन्छ। कपालभाती प्राणायामले पुरै सर्वाङ्ग शरीरलाई फाइदा गर्छ, खास गरी पेट क्षेत्रलाई एकदमै राम्रो गर्छ। हामी फेरि 30 पटक कपालभाती गर्दैछौँ। यसले हाम्रो पेटका पेनक्रियाज सम्बन्धी समस्याहरू, किडनी, लिभर, हाम्रो सबै अष्टधातुको प्रक्रिया, खाना खाएर रस बन्नेदेखि वीर्य अथवा तेज बन्ने बेलासम्म को प्रक्रियामा फाइदा गर्छ। आयुर्वेदमा एकदमै ठुलो महत्त्व छ। कपालभाती प्राणायाम पनि हो र क्रिया पनि हो। श्वाससँगै हाम्रो आन्तरिक अङ्गहरूको व्यायाम हुन्छ, साथसाथै मनको पनि व्यायाम हुन्छ। मन एकाग्र र स्थिर बनाउँछ। अब हामी हातलाई प्राण मुद्रामा लगाऊँ, अन्तिमको दुईटा औँला र बुढी औँला जोडेर। अनि त्यसपछि हामी भस्त्रिका प्राणायाम गर्छौँ। यहाँनिर लामो श्वास, के अरे छोटो श्वास लिन्छौँ, छोटो श्वास फाल्छौँ। म यहाँ अलिकति गरेर देखाउँ। यसो गर्दा हाम्रो कानदेखि ENT पुरै थ्रोटसम्म, आँखाका नसासम्म, मस्तिष्कका नसासम्म सबै खुल्छ। हाम्रो चन्द्र नाडी, सूर्य नाडी सबै सन्तुलित हुन्छ अनि सुषुम्ना नाडी आफै सन्तुलित हुन्छ। अब हामी उज्जाई प्राणायाम गर्छौँ। यसले गलाको लागि, गर्दनको लागि एकदमै राम्रो, छातीको लागि। श्वासभित्र तानेर घाँटीबाट आवाज निकाल्छौँ। सुरु सुरुमा यो सहज हुँदैन, घाँटी खसखसाउँछ, आवाज आउँदैन, खोकी लाग्छ, तर बिस्तारै ठिक हुन्छ। खोकी लाग्नु, घाँटी खसखसाउनुको मतलब हो हाम्रो घाँटीमा समस्या छ। तानौ 10-12 पटक, जति सकिन्छ लामो तानौ, आवाज निकालेर। ल, आवाज ननिकाले पनि फेरि उज्जाई प्राणायाम होइन। हात प्राण मुद्रामा छ, गोडा पद्मासनमा छ। पद्मासन लाउँदा ढाड, गर्दन, कम्मर आफै सिधा हुने भएर पद्मासन लाउनलाई बढी अनुरोध गरिन्छ। पद्मासन सबैको बन्दैन, सजिलो आसन गर्न सकिन्छ आफूले। अब हामी शीतली प्राणायाम गर्दैछौँ। लामो श्वासभित्र लिन्छौँ र अनि गहिरो श्वास जिब्रोलाई ओठको बिचमा गोलो पारेर सकेसम्म सानो गोलो पारेर बिस्तारो फाल्छौँ। लिएको समयभन्दा डेढी फाल्ने समय लगाएर, लिएको समयभन्दा डेढी फाल्ने समय लगाएको नै गहिरो श्वास हो। बाहिर फालेको श्वास गहिरो हुनुपर्छ। यसले हाम्रो लिएको श्वासले पेट क्षेत्र, छाती क्षेत्र, मस्तिष्क क्षेत्रलाई फाइदा गर्छ। फालेको श्वासले हाम्रो पेट क्षेत्रलाई, नाभि क्षेत्रलाई फाइदा गर्छ, स्वस्थ बनाउँछ। 10-12 पटक हामी गर्न सक्छौँ। बिस्तारो श्वास तानौँ, बिस्तारो जिब्रोको गोलाइबाट फालौँ। शीतली प्राणायाम भनिन्छ। यो प्राणायाम गर्दा शरीरमा शीतलता बढ्छ। अब हामी अर्को प्राणायाममा प्रवेश गरौँ। सबैभन्दा पहिला हामी चन्द्रभेदी प्राणायाम गर्छौँ। दाहिने हातले दाहिने नाकलाई बन्द गरौँ बुढी औँलाले र देब्रे नाकबाट लामो श्वास लिउँ, गहिरो श्वास फालौँ, बिस्तारै हतार नगरिकन आनन्दले आफ्नो मस्तीमा आफ्नो सङ्गीत, भजन, गीत, इन्स्ट्रुमेन्टल म्युजिकहरू जे लगाउनु भएको छ सुन्दै सुन्दै शरीरमा ध्यान दिँदै आफ्नो शरीरमा के बदलाव, कस्तो अनुभव महसुसहरू भइरहेका छन् सबै त्यसमा ध्यान दिने। आफ्नो घर व्यवहार, नकारात्मक कुराहरू कता के बित्यो तिर पटक्कै ध्यान नदिने, पुरै शरीर र मन एकै ठाउँमा अनि सङ्गीतको आनन्दमा, बाहिरको वातावरण, चराचुरुङ्गी, प्राकृतिक वातावरणको आनन्दमा। अब हामी हात फेरौँ, दाहिने हातलाई प्राण मुद्रा गरौँ र देब्रे हातको बुढी औँलाले देब्रे नाक बन्द गरौँ। यो सूर्यभेदी प्राणायाम हो। लामो श्वास दाहिने नाकबाट लिँदै दाहिने नाकबाट छोड्दै ल। जति लामो लिन्छौँ त्यति फाइदा हुन्छ। सूर्यभेदी प्राणायामले हाम्रो मस्तिष्कमा देब्रे मस्तिष्कलाई फाइदा गर्छ। चन्द्रभेदी प्राणायामले दाहिने मस्तिष्कलाई फाइदा गर्छ। यसमा क्रसको सम्बन्ध हुन्छ। देब्रे नाकले दाहिनेलाई, दाहिने नाकले देब्रेलाई फाइदा पुर्याउँछ। हाम्रो मस्तिष्कले नै सबै शरीर चलाएको हुन्छ। मस्तिष्कमा सबै मेरुदण्डका तन्त्रिकाहरू जोडिएका हुन्छन्। अब हामी अनुलोम विलोम गर्छौँ। सूर्य अनुलोम विलोम, सूर्यभेदी अनुलोम विलोम। दाहिनेबाट लिँदै देब्रेबाट फाल्दै सूर्यभेदी अनुलोम विलोम। दाहिनेबाट लामो लिन्छौँ, देब्रेबाट लामो फाल्छौँ। दाहिनेको क्रिया सूर्यभेदी हो, देब्रेको क्रिया चन्द्रभेदी हो। देब्रे शीतल नाडी हो, दाहिने तातो नाडी हो। यसको एकदमै ठुलो विज्ञान छ स्वर विज्ञानमा। अब अर्को हात चलाउँछौँ। अब हामी चन्द्रभेदी अनुलोम विलोम गर्छौँ। दाहिने नाकलाई बन्द गर्छौँ र देब्रे नाकबाट श्वास लिँदै दाहिने नाकबाट फाल्छौँ। लामो लिँदै लामो फाल्दै। अत्यन्तै ठुलो फाइदा छ श्वास प्रश्वासमा। श्वास नै हाम्रो डाक्टर हो, श्वास नै हाम्रो औषधि हो, श्वास नै औषधिको कारखाना हो। श्वास छ हामी हुन्छौँ, श्वास रहँदैन हामी मृत हुन्छौँ। श्वासलाई हामीले एकदमै साधनाबाट सेवा गर्नुपर्छ। श्वासको सेवा नै आफ्नो सेवा हो, आफ्नो सेवा नै परमात्माको सेवा हो। आध्यात्मिक रूपले हेर्दाखेरि, सांसारिक रूपले हेर्दाखेरि आफ्नो सेवा, परिवारको सेवा, प्रकृतिको सेवा, भूमिको सेवा, राज्यको सेवा, सर्वकल्याणको सेवा। आफू स्वस्थ भयो भने सबैको सेवा गर्न सकिन्छ। आफू स्वस्थ भइएन भने आफ्नै पनि सकिँदैन, कसैको पनि सकिँदैन। हाम्रो पहिलो धर्म आफ्नो सेवा हो। आफ्नो सेवामा पनि सबैभन्दा पहिलो धर्म आफ्नो श्वासको सेवा, शरीरको सेवा, मन, भावना, बुद्धि, चेतनाको सेवा। अब हामी एकैछिन कुम्भक गर्न सक्छौँ। कुम्भकमा हातको सपोर्ट लिन पनि सक्छौँ, नलिन पनि सक्छौँ। यसभन्दा अगाडि हामीले नाडी शोधन गरेका थियौँ। जुन नाकबाट श्वास लियो त्यही नाकबाट श्वास भरेर अनि अर्को नाकबाट फाल्ने, फेरि फालेकैबाट लिएर अर्कोमा गर्ने, बिस्तारै गऱ्यौँ। यो चाहिँ कुम्भक गरिरहेका छौँ। पुरा श्वास भित्र लिने, भित्र रोकिदिने, पुरा श्वास बाहिर फाल्ने, बाहिर रोकिदिने। एकैछिन आफूले सकुन्जेल रोक्ने, जबरजस्ती पटक्कै नगर्ने। भित्र रोकेको श्वासले छाती क्षेत्र, मस्तिष्क क्षेत्र, चेहरा क्षेत्रलाई अत्यन्तै स्वस्थ गर्छ, राम्रो गर्छ। र बाहिर रोकेको श्वासले, बहिर्कुम्भकले पेट क्षेत्र, नाभि क्षेत्र, हाम्रो पाचन क्रिया, पाचन प्रणाली, जठराग्नि, किडनी, लिभर, अष्टधातु प्रक्रियाहरूमा राम्रो गर्छ। हामीले योग साधना, प्राणायाम साधना, ध्यान साधनाका फाइदाहरू बयान गरेर साध्य नै छैन। आफूले गरौँ, खुरुखुरु अनुसरण गरौँ, पुर्खाहरूको आशीर्वाद हो यो, फाइदा अवश्य हुन्छ। अब हामी अ उ म प्राणायाम गर्छौँ। हातलाई ज्ञान मुद्रामा लगाएर घुँडामाथि राखौँ, ढाड गर्दन कम्मर सिधा, खुकुलो शरीर, कोमल आँखा बन्द। अनि पहिला नाभि क्षेत्रमा पहेँलो रङ याद गर्दै हामी अ गर्छौँ एक श्वासभरि। याद नाभि क्षेत्रमा हामी पहेँलो रङ मणिपुर चक्र साथै रातो रङ मूलाधार चक्र, स्वाधिष्ठान चक्रको सुन्तला रङ पनि याद गर्न सक्छौँ अथवा यो तिनटै रङलाई मिसाएर याद गर्न सक्छौँ नाभि क्षेत्रमा। यसले हाम्रो नाभि क्षेत्रको, पेट क्षेत्रको अथवा हाम्रो हिप क्षेत्रको सबै कुराहरूलाई तरङ्गित गरिदिन्छ र थर्काइदिन्छ, त्यहाँ भएका सबै विकारहरू निकालिदिन्छ। यो अ उ म प्राणायाम, किनभने अ औ म तिनवटा अक्षर मिलेर ओमकार बनेको छ। ओमकार स्वयं परमात्मा हुनुहुन्छ। ओमकारलाई हामीले स्वास्थ्यको दृष्टिकोणले तीन भागमा टुक्र्याएर गरेका छौँ। अब उ गर्छौँ। ओम छाती क्षेत्रलाई याद गरेर हरियो रङमा हृदयको बीचमा अनाहत चक्रलाई याद गर्दै वायु तत्त्व। एक श्वासभरि पुरा श्वासभित्र भरेर अनि बाहिर लामो फालेर एकदमै फाइदा हुन्छ। छाती क्षेत्रमा भाइब्रेसन आउँछ, तरङ्ग आउँछ, छाती क्षेत्रका सबै बिग्रेका हाम्रा तन्त्रिकाहरू मिलाइदिन्छ, कोशिकाहरू मिलाइदिन्छ। अब हामी गर्छौँ। भ्रामरी प्राणायाम पनि भनिन्छ यसलाई। आफूले बोलेको आवाज आफैले सुन्नुपर्छ, पुरै आफ्नो आवाजमा ध्यान। पुरा श्वास भित्र भरेर अनि पुरा श्वास बाहिर फाल्ने। यसले हाम्रो मस्तिष्क क्षेत्र, चेहरा क्षेत्रलाई भाइब्रेट गरिदिन्छ, तरङ्गित गरिदिन्छ र त्यहाँका सबै विकारहरू, अस्वस्थताहरू, हाम्रो केमिकलहरू, विजातीय तत्त्वहरू भन्छ यो आयुर्वेदले, त्यो सबै चिज निकालिदिन्छ। एकैछिन स्थिर भएर बसौँ, हाम्रो शरीरमा आएको बदलावहरू, आनन्दलाई महसुस गरौँ। अब हामी अर्को प्राणायाममा प्रवेश गर्दैछौँ। पञ्चतत्त्व प्राणायाम गर्छौँ। औँला, हाम्रो हरेक औँलाहरू एउटा एउटा तत्त्वसँग सम्बन्धित हुन्छ। अनामिका औँला तथा औँठी लाउने औँला हाम्रो पृथ्वी तत्त्व हो। पृथ्वी तत्त्वको मन्त्र लम हो। पृथ्वी तत्त्व हात कुइना नखुम्च्याइकन सिधा गरेर एउटा हातले अर्को हातको औँलाको टुप्पा दबाएर हामी अनामिका औँला दबाएर लम भन्छौँ। एक श्वासभरि लामो श्वास लिएर लामो श्वास बाहिर फाल्छौँ। अनि कान्छी औँला दबाएर वम भन्छौँ। बुढी औँला दबाएर रम भन्छौँ। यो समयमा हामीले हरेक चक्र र रङहरू याद गर्छौँ। अनि चोरी औँला दबाएर यम भन्छौँ, वायु तत्त्व। बिचको औँला दबाएर हम भन्छौँ, विशुद्धि तत्त्व, आकाश तत्त्व, विशुद्धि चक्र, निलो रङ। हामीले चक्र साधनामा यसलाई अध्ययन गर्न सक्छौँ। बुढी औँला र चोरी औँला जोडेर हात तन्काएर ओम गर्छौँ। यो चाहिँ आज्ञा चक्र र सहस्रार चक्रको एकैपटक ओमकार हो। लामो ओम गर्छौँ, हात फेर्छौँ अनि त्यसपछि फेरि त्यही प्रक्रिया अर्को हातमा गर्छौँ। यो साधना उभिएर पनि गर्न सकिन्छ, पञ्चतत्त्व प्राणायाम बसेर पनि गर्न सकिन्छ। हाम्रो माझी औँला, अनामिका औँला पृथ्वी तत्त्व हो, कनिष्ठिका औँला, कान्छी औँला जल तत्त्व हो, बुढी औँला वायु तत्त्व हो, चोरी औँला होइन, बुढी औँला अग्नि तत्त्व हो, चोरी औँला वायु तत्त्व हो र माझी औँला आकाश तत्त्व हो। यसले हाम्रो चक्र सन्तुलन गरिदिन्छ, तत्त्व सन्तुलन गरिदिन्छ, ग्रन्थि कोष सबै शरीरको एकदमै पुरै समग्रतामा सन्तुलन गरिदिन्छ। यसलाई हामी दोहोऱ्याई तेह्राई गर्न सक्छौँ पञ्चतत्व प्राणायामको रूपमा। अहिले हामीले एकपटक मात्रै गरेका छौँ। लम, वम, रम, यम, हम र ओम गरेका छौँ। औँलासँग गरेर यो तत्त्व चिकित्सा पनि भनिन्छ, तत्त्व प्राणायाम पनि भनिन्छ। अब हामी चक्र प्राणायाम अथवा चक्र चिकित्सा गर्छौँ। पछाडि मूलाधार चक्रलाई दाहिने हात पहिला, देब्रे हात माथि राखेर खप्टेर लम गर्छौँ। अब स्वाधिष्ठान चक्रलाई नाभिभन्दा 2 इन्च मुनि सुन्तला रङको रङ चक्र याद गर्छौँ। यो हाम्रो एड्रिनल ग्ल्यान्ड हो। त्यसपछि हामी मणिपुर चक्रलाई रम मन्त्र गर्छौँ। मन्त्रको सङ्ख्या समय बढाउन सकिन्छ, हामीले यहाँ गाइडलाइनको रूपमा मात्रै गरेका छौँ। छाती क्षेत्रमा, हृदय क्षेत्रमा यम गर्छौँ। लामो श्वास लिएर लामो फाल्छौँ है। हम विशुद्धि चक्रको लागि, अब आत्मा चक्रको लागि, आज्ञा चक्रको लागि, आत्मा तत्त्वको लागि ओम गर्छौँ। अनि सहस्रार चक्रको लागि पनि ओम नै गर्छौँ। लामो लिएर लामो छोड्छौँ। हामी चक्र चिकित्सा गरिरहेका छौँ, चक्र बीज प्राणायाम गरिरहेका छौँ। श्वास लिने फाल्ने पनि बीज प्राणायाम हो। अब हामी धक्का दिने गरी सबै चक्रमा हात राख्दै मन्त्र भन्छौँ। लम लम गरेर वम वम रम रम यम यम हम हम ओम ओम। अनि सहस्रार चक्रमा पुगेपछि हामी लय तानेर गर्छौँ। लामो श्वास लिएर लामो फालेर यो हाम्रो चक्र बीज प्राणायाम हो। चक्र चिकित्सा पनि भन्छौँ। उभिएर पनि गर्न सकिन्छ, बसेर पनि गर्न सकिन्छ। सबैलाई उभिएर सजिलो हुँदैन अनि सबैलाई बसेर सहज हुँदैन, त्यसैले हामीले दुईटै प्रक्रियाबाट गरौँ भनेर अनुरोध गर्छौँ सहभागीहरूलाई। एकदम राम्रो फाइदा भएको छ धेरैजनालाई। धेरैजनाले धेरै प्रकारको औषधि छोड्नु भएको छ, तर हामी चाहिँ डाक्टरलाई सल्लाह लिएर मात्रै छोड्नु भन्ने गर्छौँ। हामी फेरि lump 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 गर्छौँ। मूलाधार चक्रमा हात राखेर एक श्वासभरि। यसले हाम्रो चक्र, ग्रन्थि, कोष, तत्त्व एक्टिभेट गरिदिन्छ, सक्रिय बनाइदिन्छ। वाम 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 वाम। स्वाधिष्ठान चक्रमा हात राखेर गरिरहेका छौँ। नाभिभन्दा 2-3 इन्च तल मणिपुर चक्रको रम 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 नाभिभन्दा 2-3 इन्च माथि पहेँलो रङ सम्झेर हरेक चक्रको रङ सम्झिँदै गर्नुपर्छ, फाइदा हुन्छ। हरियो रङ यम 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 वायु तत्त्व पर्छ यहाँ। चक्र, कोष, तत्त्व, ग्रन्थि एउटै कुरा हो। हम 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 ओम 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 ओम। एक श्वासभरि ल, कसैको श्वास लामो हुन्छ, कसैको श्वास छोटो हुन्छ, सहजता अनुसार गरौँ। अब हामी 3 पटक ओमकार गर्छौँ, हात खप्टेर सहस्रार चक्रमा। सकेसम्म ओ रमलाई बराबर बनाउनु राम्रो। ओ लामो भयो भने पेट क्षेत्रलाई, छाती क्षेत्रलाई राम्रो हुन्छ। लामो भयो भने मस्तिष्क क्षेत्रलाई राम्रो हुन्छ। फाइदा दुवै अवस्थामा हुन्छ। बराबर भयो भने पुरै शरीरलाई राम्रो हुन्छ। छोडौँ। अब हामी सङ्गीत चिकित्सा गरिरहेका छौँ। सङ्गीत प्राणायाम पनि भनौँ यसलाई। मूलाधार चक्रमा हात खप्टेर सा लामो श्वास लिएर लामो श्वास फाल्छौँ। यसले हाम्रो शरीरलाई पुरै तरङ्गित गरिदिन्छ। रे स्वाधिष्ठान चक्रमा हात राखेर सुन्तला रङलाई सम्झिँदै नाभिभन्दा 2-3 इन्च मुनि अनि मणिपुर चक्रलाई सम्झिँदै, पहेँलो चक्रलाई सम्झिँदै ग।
हृदय चक्र म हरियो रङ सम्झिएर, अनाहत चक्र सम्झिएर, वायु तत्त्व सम्झिएर, थाइमस ग्ल्यान्ड भनिन्छ त्यहाँ, प विशुद्धि चक्र, थाइरोइड ग्ल्यान्ड, आकाश तत्त्व, ध आज्ञा चक्र, आत्मा तत्त्व, म स्वयं त्यहीँ विराजमान छु, नि सहस्रार चक्र, परमात्मा तत्त्व। अब हातलाई आकाशतिर फर्काएर सा गरौँ, फेरि अर्को चक्र सुरु गर्छौँ हामी सारेगमको। सारेगम फर्केर आउँछ फेरि, सारेगम पद नि स नि सा नि ध प म ग रे स नि ध। हामीले राग परिवर्तन गर्ने बेलामा पुरा श्वास लिएर अनि पुरा फाल्ने तयारीका साथ गर्नुपर्छ। प छोडेर म गर्ने बेलामा पुरै श्वास लियौँ अनि त्यसपछि म। जति लामो भित्र श्वास त्यति छाती क्षेत्र, मस्तिष्क क्षेत्र राम्रो, जति लामो बाहिर श्वास त्यति नाभि क्षेत्र, पेट क्षेत्र, हाम्रो हिप क्षेत्रलाई राम्रो भाइब्रेसन गरिदिन्छ, तरङ्ग बनाइदिन्छ। त्यो तरङ्गले हाम्रो शरीरलाई पुरै एकदमै सफा गरिदिन्छ, ऊर्जा क्लिन हुन्छ। स यो हामीले एक चक्र पुरा गऱ्यौँ सङ्गीत चिकित्साको, दोहोऱ्याइ तेह्राइ गर्न सकिन्छ। अब हामी अर्को किसिममा अलिकति एकैछिन आफू शरीरमा अहिलेसम्म आएको परिवर्तन, आनन्दहरू, महसुसहरूलाई याद गर्दै एकैछिन ध्यानमा बस्छौँ। एकैछिन ढाड, गर्दन, कम्मर, शिर सिधा, खुकुलो शरीर, खुकुलो कुम, खास गरी कुम जकडिन्छ, शरीर अगाडि झुक्छ, पछाडि झुक्छ, थाहै नपाइकन। बेला बेलामा याद गरौँ, शरीर अगाडि झुक्यो भने हिपभन्दा मुनिको अङ्गहरू गल्छन्, निदाउँछन्। शरीर पछाडि झुक्यो भने कम्मरभन्दा माथिको अङ्ग निदाउँछ, गल्छ, थाक्छ। शरीर शिर अगाडि झुक्यो भने पनि त्यस्तै हुन्छ, शिर पछाडि झुक्यो भने पनि त्यस्तै हुन्छ, कम्मर के अरे कुम जकडियो भने पनि त्यस्तै हुन्छ। श्वासमा ध्यान दिउँ। अब हामी यही ध्यान साधनालाई लम्ब्याउन पनि सकिन्छ, उठ्न पनि सक्छौँ। हामी हात जोडेर आफूलाई मन परेका मन्त्रहरू पनि भन्न सक्छौँ। ओमकार वन्दना, हरिगुरु वन्दना, सर्वकल्याण भावको वन्दना अथवा षडाक्षरी मन्त्र, अरू जे पनि आफूलाई आउँछ मन्त्र भन्न सक्छौँ। कृतज्ञता भाव व्यक्त गर्न सक्छौँ परिवारलाई, साथीभाइलाई, परमात्मालाई, आफ्नो जीवनलाई, श्वास प्रश्वासलाई, धरती मातालाई ढोगौँ। धरती माता नभए हामी कहाँ हुन्छौँ र? ढोगिराख्न पनि सकिन्छ, यो पनि योगासन हो। नमस्कार। अञ्जली मुद्रा एकदमै ठुलो आसन हो, हृदय अगाडि हात जोड्ने। पद्मासन आफैमा औषधि हो, सिद्धासन आफैमा औषधि हो, अञ्जली मुद्रा आफैमा औषधि हो। शान्त भएर बस्नु, बन्द आँखा गर्नु आफैमा ध्यान हो, औषधि हो। हामीले जान्नुपर्छ यी सानो सानो कुराहरू। जीवन आफै सकारात्मक किसिमले परिवर्तन हुन्छ। स्वास्थ्यका, शरीरका, जीवनका सबै आयामहरू आफै व्यवस्थित हुँदै जान्छन्, विकसित हुँदै जान्छन्। शान्त भइन्छ, एकदम सकारात्मक भइन्छ, जीवन सहज हुन्छ, रमाइलो हुन्छ, आनन्द हुन्छ, सबैसँग सुमधुर सम्बन्ध बन्छ। जीवन के हो? यही त हो। सबैसँग राम्रो होस्, आफू स्वस्थ रहौँ, अरूलाई स्वस्थ बन्न मद्दत गरौँ, अध्ययन गरौँ, ज्ञान बढाउँ, आफ्नो मूल्य बढाउँ, भ्यालु एड गरौँ जीवनमा। सबै यही त हो। हामी बिस्तारै अब गोडालाई आराम दिन सक्छौँ, आफ्नो किसिमले हल्लाएर आफ्नो किसिमले उठ्न पनि सक्छौँ, आफ्नो समय हेरेर एकैछिन सङ्गीतको धुनमा रहन पनि सक्छौँ, आनन्दमा रहन सक्छौँ, ध्यानलाई लम्ब्याउन सक्छौँ, गोडालाई चलाएर सूक्ष्म व्यायाम पनि भनिन्छ, थपथपाउन सक्छौँ। सबै कुराको एकदमै मसिनो मसिनो सूक्ष्म स्तरमा फाइदा हुन्छ। हामीले गर्नु चाहिँ पर्छ। अहिले मोबाइलको जमानामा हरेक समय मोबाइल नै हुन्छ हातमा।
फुर्सदको समयमा हामीले शरीरको श्वासको सेवा गऱ्यौँ भने हामीलाई नै फाइदा हुन्छ। हामीले यो सेसन सकेका छौँ। धन्यवाद। हरिओम शिवोहम।
एक दिन मैले प्रभुसँग सोधेँ, अर्को घातमा माथ घुमाए, मन मनको ईश्वर हाँस्दैन। अर्को घातमा माथ घुमाए, मन मनको ईश्वर हाँस्दैन। छम छम ईश्वर भित्र ननाची, छम छम ईश्वर भित्र ननाची, शब्द ब्रह्मको नाद हुँदैन। एक दिन मैले प्रभुसँग सोधेँ।